अहिले त डेटिङ स्पोट भएको छ अरे भन्थ्यो। कहिले कहिले गोल खेल्न आउँदाखेरि अब सबै कुरा त के खोल्नु, त्यहाँभित्र चाहिँ डेटिङ बस्छन् अरे मान्छे भन्थ्यो यहाँको फुच्चाफुच्चीहरूले। अब चाहिँ हामी फिदिममा त अब चटपटे त खानु पर्यो नि त।
अब के के खाउँ भन्दा पैसा छैन होइन, कमाएपछि अब पछि।
फेसबुकको युट्युबको अर्निङ देखाउँ भन्दा नदिने होला। त्यही भएर।
बोसो घटाउनु पऱ्यो यार, अनि त्यस पछाडि चाहिँ सोल्टिनीहरूले मन पराउनुहुन्छ कि अलिक। अहिले मोटो भइसकेपछि त सबैले बुढो भयो भन्छ यार सोल्टिनीहरूले पनि। हेर्नुहोस् त फिदिम बजार, यहाँ माथिदेखि फिदिम बजार यस्तो राम्रो सुन्दर फिदिम बजार हाम्रो। Hi everyone, good morning सबैजनालाई, स्वागत छ मेरो यो अर्को भ्लगमा। र आज पनि पुनः स्वागत गर्दैछु तपाईँहरू सबैजनालाई। अनि सेवारो नमस्ते सबैजनालाई। के गर्दै हुनुहुन्छ? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु, सन्चै नै छु। अनि जाडो जाडो छ, चिसो चिसो बढिरहेछ। अनि अहिले चाहिँ बिहान 6 बजिरहेछ, 6 बजेदेखि नै भ्लगलाई स्टार्ट गर्दैछु, किनभने आज म चाहिँ सदरमुकाम फिदिमसम्म जानुपर्ने काम छ। त्यो भएर चाहिँ अब फिदिम हिँड्न लागेको छु होइन। अनि फिदिमकै भ्लगहरू तपाईँहरू माझ ल्याउँछु। अनि अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। यस च्यानलमा यस्तै यस्तै तपाईँले कन्टेन्टहरू हेर्न सक्नुहुन्छ, गाउँको भ्लगहरू हेर्न सक्नुहुन्छ। तपाईँले माया दिइराख्नु भएको छ, त्यसरी नै सधैँ तपाईँहरूले माया, साथ, सपोर्ट दिइराख्नु होला होइन। गाउँको भ्लगहरूलाई पनि रुचाइदिनु होला, मन पराइदिनु होला, अन्तिमसम्म हेरिदिनु होला अनि लाइक गरिदिनु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि म चाहिँ आज फिदिमसम्म जाँदैछु। गाडी चाहिँ आउँदैछ, कल गरिसकेँ। अब गाडी चाहिँ यहीँ आउँछ, यहीँ अङ्गानमा आउँछ है गाडीहरू चाहिँ। मेरो घर चाहिँ यो, अब यो सिसाहरू लाउन बाँकी छ यो घरमा। अनि त्यो सिसाहरू पहिला लिएको छ, त्यो ठुलो भएको छ, त्यो भएर फेरि काट्नलाई जाँदैछौँ हामी चाहिँ। अनि यस्तो छ म यतातिर मेरो गाउँघरको चाहिँ यस्तो छ बिहानको होइन, यस्तो यस्तो छ मौसमहरू। यहाँ चाहिँ सुँगुर एउटा सुतिरहेछ। मेरो तल गाउँहरू चाहिँ यस्तो छ है, यता मुनिको गाउँहरू चाहिँ आनन्द छ, रमाइलो छ गाउँघर है। यस्तो अब एकछिनमा गाडी आइसकेपछि भेटौँला है त। ठ्याक्क म चाहिँ अब जोरपोखरी आइपुगेँ। जोरपोखरी बजार तपाईँले देख्दै हुनुहुन्छ। जोरपोखरी बजारको केही दृश्यहरू तपाईँलाई देखाउँछु है त। अब यो यतादेखि चाहिँ तपाईँ ताप्लेजुङ पनि जान सक्नुहुन्छ। ताप्लेजुङ जाने बाटो पनि यतै हो, पाथिभरा तपाईँहरू जानको लागि। अनि हामी चाहिँ त्यता ताप्लेजुङतिर जाँदैनौँ, हामी उता कच्ची बाटोतिर जान्छौँ। यहाँ चाहिँ तल पोखरीहरू छ है, तर यो पोखरीहरू अब यता माथि पनि एउटा छ, यता तल पनि एउटा छ। मजाले पानी चाहिँ अहिले मजाले हाल्नु भएको रहेछ। पहिला पहिला चाहिँ यहाँ सुकेको थियो पोखरी चाहिँ, यहाँको चाहिँ पानी अहिले चाहिँ पानी हालिसकेपछि तल देख्दै हुनुहुन्छ। यहाँ हात चिसोले हात नै पक्रिरहेको छैन, चिसो यस्तो चिसो छ यतातिर। अब हामी पोखरी बजार चाहिँ पुग्न लाग्यौँ, जोरपोखरी बजार। त्यहाँदेखि म तपाईँलाई चतुरे बजारसम्मको दृश्य चाहिँ देखाउँछु है त।
हामी चाहिँ अहिले फिदिम बजार आइपुग्यौँ है। ठ्याक्क 10 बज्न लागेको छ। अब चाहिँ हामी फिदिम बजार टेकियो। यतातिर चाहिँ अलिकति गर्मी गर्मी हुँदो रहेछ होइन। बाटोहरू चाहिँ फिदिम पनि राम्रो छ है अहिले चाहिँ। तपाईँको फिदिममा पनि हेर्नुहोस् त, मजाले फुलहरू रोपिएको छ। अनि बिचमा, बाटोको बिचमा, अनि बाटो पनि पहिलाको भन्दा धेरै राम्रो भएको छ यहाँ फिदिमको चाहिँ। अब हामी यो पिपलको बोट चाहिँ कसलाई याद छ? पहिला हामी कलेज पढ्दा पनि यहाँ धेरै बस्थ्यौँ होइन, यो पिपलको बोटतिर चाहिँ कलेज पढ्दाखेरि, कञ्चनजङ्घा कलेज पढ्दाखेरि। अनि यो चाहिँ हाल गैरी हो। यता नातिको ग्यारेज पनि यहाँ छ है, हाम्रो विवेक राई भ्लगको ग्यारेज चाहिँ ऊ त्यहाँ छ है, विवेक राई भ्लग्सको नातिको ग्यारेज, कोकुको नातिको चाहिँ। अनि अब यो चाहिँ हाल गैरी भइहाल्यो, हामी चाहिँ अलिक माथि जानुपर्ने हुन्छ। अहिले चाहिँ फिदिम बजार पनि यतिको त सफै बनायो है।
अहिले त राम्रो बनायो। राति पो रमाइलो देखिँदो।
राति लाइटहरू बल्यो भने पुरै लाइट, तर यो कति लाइट त बिग्री गयो होला नि।
बल्छ अझै त। कति? मेरो यही नम्बरमा छ। हुन्छ। सब्सक्राइब गरेँ है। छ नि होइन मेरो?
यो चाहिँ हाम्रो फिदिम बजार है, सदरमुकाम, पाँचथर जिल्लाको सदरमुकाम है यो चाहिँ। म चाहिँ खाना खाँदैछु। फिदिम आइपुगेँ अघि नै। खाना चाहिँ यहाँ मैले अघि हात यो चाहिँ उ गरिसकेँ। अनि खानाहरू चाहिँ चिकन खाना खाँदैछु है त। साथीहरू, म चाहिँ अहिले ठ्याक्क यो फिदिम बजार, यो फिदिम मेन रोडमै छु। यहाँ चाहिँ हाम्रो चेम्जोङ एमपी सोल्टीलाई मैले भेट्न बोलाइरहेको छु। उहाँ सोल्टी चाहिँ उफ पर आउँदै हुनुहुन्छ, उफ पर त्यो लाएर आउँदै हुनुहुन्छ। अनि ठ्याक्क उहाँ चाहिँ उता जाँदै हुनुहुन्थ्यो, अनि यता आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ छु ठ्याक्क। अब सोल्टी आउनु हुँदैछ है त्यहाँ चाहिँ। हजुर। ल, हाम्रो सोल्टी के हो? केल्मी, पुरै केल्मी, केल्मी, तल खै केल्मी?
तलको केल्मी छैन यार। तलको नि केल्मीमा यो ब्यागीबाट आयो भने चाहिँ किन्ने भनेको।
अनि तल सबै किने होइन त?
छ यसको सेट पनि, तर मन पर्दैन हौ सेटै लाउन त।
अनि पुरै चस्मा लाएर त के हो?
कस्तो म ह्यान्डसम देखिएको छु।
ह्यान्डसम, फिदिमको केटीहरू त सबै अनि के हो?
ढल्छन् होला है।
ढल्छन् होला है।
मलाई मात्रै यसो हेरे जस्तो लाग्छ साँच्ची पनि। अनि के छ, सामान किनिसक्यो?
अँ, सामान सकियो अब। ल, हामी चाहिँ सोल्टीसँग भेट भइसक्यो। मेरो च्यानलमा त तपाईँ निस्किसक्नु भएको छ होला पहिला।
धेरैचोटि आइसकेको छु। अब उहाँकोबाट पनि यता मेरोमा नि आइदिनु पऱ्यो। मैले चाहिँ खासै भ्लग गरेको छुइनँ अहिले।
गर्नु पऱ्यो नि त, अनि त्यसरी छोडेर हुन्छ त नि?
होइन, अब मसँग आइफोनै छैन अनि।
आइफोन।
कसैले मलाई सहयोग गर्नुहुन्छ भने मेरो क्युआर सुटुक्कै पठाइदिन्छु है।
आइफोन गिफ्ट गरिदिनु भयो भने। मेरो पनि यो आइफोन त होइन नि, म त एन्ड्रोइडदेखि गरिरहेको छु नि।
आइफोनमा त म नि राम्रो आएको छु होला क्या, खै।
चस्मा लाउनु न अझ।
अझै चस्मा लाएर।
चस्मा लाएपछि
कस्तो देखिएको छु कमेन्ट गर्नु पर्यो ल, फेरि मारेको छ नि।
फेरि हाम्रो हाम्रो यसो सोल्टीलाई फेरि त्यो म्यासेज आएको आएकै गर्छ र फेरि।
हिरो नि त। आउँदैन हौ, हामी यस्तोलाई कहाँ हेर्छ हौ।
अनि कोही रिसाउने हुनुहुन्न नि म्यासेज आयो भने?
रिसाउँदैन, रिसाउँदैन, ढुक्क।
ढुक्क। आएको फेरि क्यान्सल हो।
हाल्बे।
अब हामी विवेक भ्लगले कल उठाए त विवेक भ्लग लुङ्गालाई भेट्न जाउँ भनिरहेको छु, तर उहाँले कल उठाउनै भएको छैन।
विवेकको ग्यारेजमै जाउँ न त अनि पसलमै।
कल उठाउन अब त्यता हामी उहाँसँग पनि बनाउँछौँ, उहाँले कल उठाउनु भएको खण्डमा चाहिँ उहाँ लुङ्गाले कलै उठाउनु भएको छैन,
पोकु कहाँ हुनुहुन्छ? बिजी हुनुहुन्छ होला सायद पसलमा।
अनि अहिले चाहिँ फिदिम बजार त यस्तो राम्रो भएछ यो बिच बिचमा ऊ भएर, तर घामले पो हामी टल्केछौँ त अलिअलि।
कालो मान्छेलाई गोरो आउँछ घामले।
अनि अब यतै फिदिम बसाइ हो सोल्टी।
हो, फेरि बस्छ धेरै छैन, करिब करिब एक महिना, साढे एक महिना होला धेरैमा।
अनि के काठमाडौँ नै जाने हो फेरि?
अनि त्यसपछि घरमै काम गर्ने, हलो जोत्ने हो।
हलो जोत्ने हो?
बाउको बिँडो थाम्नु परेन, हलो जोतेरै भयो नि।
हलो जोतेर बुढी पाल्ने हो।
अनि छैन त बेरोजगार भयो सोल्टी, के गर्नु।
बेरोजगार, नेपालको समस्या त्यही छ होइन, बेरोजगारी छ।
हो नि हो।
ल अब हामी चाहिँ यतैतिर घुम्छौँ, अनि भयो भने हामी विवेक लुङ्गालाई भेट्छौँ, विवेक भ्लगलाई। हामी चाहिँ सोल्टी अब कहाँ जाँदैछौँ अरे?
अब चाहिँ हामी फिल्मको एकदमै भाइरल, पहिल्यै भाइरल भइसकेको, तर सोल्टी चाहिँ फर्स्ट टाइम जाँदै हुनुहुन्छ त्यहाँनिर।
तपाईँ चाहिँ गइसक्नुभयो?
ए हाम्रो त पानी पँधेरो जस्तै हो सोल्टी। के अरे हावा घर,
के घर अरे त्यो? हावा घर हो।
नाम पनि हावा, ठाउँ पनि हावा, तर भ्यू हेर्न चाहिँ लास्टै मजा आउँछ।
मान्छेहरू चाहिँ हामी चाहिँ हावा होइन है फेरि।
अनि रातिको भ्यू हेर्न चाहिँ लास्टै मजा आउँछ साँच्चीकै।
त्यहाँदेखि चाहिँ फिल्म राम्रो देख्छ
बबाल देखिन्छ नि बेलुका चाहिँ, बुढी बेलुका बेलुका सबै लाइट बलेपछि गएर हेर्नुपर्छ होइन,
फेरि। चार्ज पनि छ, अब गाडीले हान्छ यतैदेखि जाउँ।
हुन्छ क्या।
चार्ज पनि फेरि सकिन लाग्यो फोन।
यस्तै हो आइफोन युजरहरू भएपछि।
ए आइफोनको समस्या चाहिँ त्यही हुन्छ क्या, चार्ज सकिहाल्छ छिटो।
हामी जस्तै एन्ड्रोइड जिन्दाबाद।
एन्ड्रोइड। हामी माथि डाँडामा जाँदैछौँ, माथि हावा घर त्यता माथि डाँडामा रहेछ। हिँड्न चाहिँ सकिन्छ या सकिँदैन,
काठमाडौँ मात्रै बसेको सोल्टी अब आफ्नै गृह जिल्लामा के के छ भनेर थाहा रहेन रहेछ। अब यसो घुमाउन त पर्यो नि होइन।
घुमाउनु त पऱ्यो नि त्यसो। उ त्यहाँ फुटबल खेल्न कतिको आउनुहुन्छ अरे तपाईँ? यहाँ ग्राउन्ड चाहिँ यता छ है।
पहिला त लास्टै आएको, अहिले त ग्राउन्ड बनाउँदैछ, मर्मत गर्दैछ, त्यसले गर्दा अहिले खेल्न दिँदैन। यो ग्राउन्ड मर्मतले गर्दा योचोटिको फाल्गुनन्द गोल्ड कप अनि पाँचथर गोल्ड कप पनि नहुने भयो।
ए यहाँ हुँदैन?
अलिक दुःख लाग्यो, यो साल नहुने रहेछ,
ए झन् म हेर्ने सोचाइ थियो यो साल चाहिँ, तर हेर्ने यसो हाप्सीहरूलाई यसो सपोर्ट गर्नु।
नहुने भयो साथी हो।
हप्सी भन्दा एउटा अस्ति भिडियो देख्नुभयो कसरी रिसाइरहेको थियो नि।
रिसाएर पुरा होइन, नो अप्सी अरे
नो नो हप्सी। ल हामी चाहिँ यता शनिबारे हुँदै अब चाहिँ जान्छौँ माथि। चार्ज कम छ अनि यस्तो यो चाहिँ यस्तो यस्तो छ है यहाँ चाहिँ। अब यतादेखि हामी माथि जान्छौँ। हामी चाहिँ यता माथि यो हावा घर अरे, यो घर चाहिँ फेरि माथि एउटा पार्क रहेछ, त्यहाँ आएर बसिरहेको छौँ। सोल्टी यता छ। अनि यहाँ चाहिँ आनन्द आउँदो रहेछ होइन सोल्टी?
बिल्कुल आनन्द नि हो यो त। अनि
तर गर्लफ्रेन्ड चाहिँ लिएर आउनु पर्ने रहेछ है,
तपाईँहरूको नि गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने चाहिँ यदि फिल्म आउँदै हुनुहुन्छ भने आउनु होला हाम्रो हावाघर।
लिएर। तर पसिना कस्तो कस्तो पसिना आइदियो यार त्यहाँदेखि यहाँ उकालो चढ्न बानी नभएर रहेछ यार।
सोल्टीको बोसो धेरै जमेछ, अब घट्छ।
अब बोसो घटाउनु पऱ्यो यार। अनि त्यस पछाडि चाहिँ सोल्टिनीहरूले मन पराउनु हुन्छ कि अलिक। अहिले मोटो भइसकेपछि त सबैले बुढो भयो भन्छ यार सोल्टिनीहरूले पनि। त्यस्तो बुढो देखिन्छु र म,
ह्यान्डसमै छ सोल्टी पनि, ह्यान्डसम त।
यस्तो बुढो भयो भन्छन्। अब यहाँ देखाउँछु तपाईँलाई, हेर्नुहोस् त फिदिम बजार। यहाँ माथिदेखि फिदिम बजार यस्तो राम्रो सुन्दर फिदिम बजार हाम्रो। धेरै बाक्लो घरहरू पनि छैन, पातलो पातलो छ। यता चाहिँ पल्लो टार भइहाल्यो। यो चाहिँ फिदिम बजार है साथीहरू, हाम्रो फिदिम बजार यत्रै मात्र छ, पाँचथरको सदरमुकाम। सोल्टी अब चाहिँ हामी कहाँ जाँदैछौँ?
अब चाहिँ हामी फिल्ममा त अब चटपटे त खानु पर्यो नि त।
अब के के खाउँ भने त पैसा छैन होइन, कमाएपछि अब पछि।
फेसबुकको युट्युबको अर्निङ देखाउँ भन्दा नदिने होला, तै पनि यसो हामी यहाँ पर स्पेसल चटपटे पाउँछ अरे।
या
अरे होइन हो, हामी चाहिँ प्रायः गइबस्छौँ त्यहाँ यता
सोल्टीले चाहिँ खाइराख्नुहुन्थ्यो अरे।
खाइराखेको।
म चाहिँ पहिलोचोटि हो यता फिदिमको चटपटे, यो 2-3 वर्ष भयो। अहिले चाहिँ 2-3 वर्ष पछाडि चाहिँ पहिलोचोटि खाँदैछु। यो
तपाईँहरूलाई पनि अब लोकेसन भनिदिन्छु ल, ठ्याक्कै कहाँ हो भन्दाखेरि।
मेरो कलेज हेरौँ न, यहाँ कलेज पहिला पढेको, म पढेको कलेज चाहिँ ऊ तल छ है। ला हो, यो त अनि स्कुल अहिले त छैन त अनि।
यहाँ पढ्यो
अँ कञ्चनजङ्घा, कञ्चनजङ्घा होइन यो?
खै थाहा छैन मलाई त। ल
छैन त अनि कञ्चनजङ्घा कलेज त
यहाँ पल्लो होला, त्यो त मावि
होइन, यही हो, हामी पढ्दा पहिला यही थियो नि कञ्चनजङ्घा।
हो सरे होला
अँ यस्तो भएछ नि हामी पढेको कलेज त पहिला 5-6 वर्ष अगाडि। यहाँ चाहिँ हामीले पढेको है पहिला स्कुल कञ्चनजङ्घा एकाडेमी चाहिँ। अनि यो शिवालय मन्दिर होइन, यता माथि यो शिवालय मन्दिर भयो। अनि यो कलेज चाहिँ अहिले यस्तै हो सोल्टी?
है। अहिले त डेटिङ स्पोट भएको छ अरे भन्थ्यो, कहिले कहिले गोल खेल्न आउँदाखेरि अब सबै कुरा त के खोल्नु, त्यहाँभित्र चाहिँ डेटिङ बस्छन् अरे मान्छे भन्थ्यो यहाँको फुचाफुचीहरूले।
ए डेटिङ त्यसो भए गर्लफ्रेन्ड बनाएर आउनु पर्ने रहेछ होइन?
अनि खाली छ नि त पुरै भवनहरू, बेन्चीहरू खाट जस्तै राख्दै रहेछ।
अब खै फिदिम सोल्टी हुनुहुन्छ, सोल्टी पनि डेटिङ स्पोट बनाउनु भयो कि कलेजलाई?
अनि म त कलेज पनि अब गाउँमै पढेँ, क्याम्पस लेभल फिल्म पढिनँ होइन।
होइन, अहिले यता
यता त छैन मेरो फिल्म त, म सिङ्गल छु।
फिदिममा सोल्टीले डेटिङ स्पोट त्यो कलेजलाई, पहिला म पढेको कलेज, तर त्यो कलेज त अहिले त कस्तो भएछ यार।
त्यहाँ हामी गोल खेल्न चाहिँ आउँथ्यौँ पहिला माविको ग्राउन्डमा, खै के हुँदाखेरि एकचोटि आएको थियौँ। त्यतिखेर चाहिँ भन्दै थियो कि यहाँ त अहिले जोडी जोडी पो आउँछ त दाइहरू राति भन्दै थियो क्या मसिनहरूले त्यहाँ।
जोडी जोडी आउँछ, जोडी जोडी कि हाम्रो भिडियो हेर्ने साथीहरू पनि आउनुहुन्छ यहाँ कञ्चनजङ्घा स्कुलको कलेजमा जोडी जोडी डेटिङको लागि।
फेरि गाह्रो पर्ला नि, यादहरू आउला त्यो दिनको।
यहाँ
सोल्टी अनि फिदिम बजार देख्दाखेरि कस्तो लाग्यो, पहिलाको त्यो दिनहरू याद आएन कलेज पढ्दाको?
पहिलाको दिनहरू कति याद त आउँछ नि। पहिला मिस धेरै फिदिमलाई मिस गरिरहेको थिएँ नि, यस्तो धेरै काठमाडौँ हुँदा पनि फिदिमकै याद आउँथ्यो धेरै। अनि अहिले चाहिँ अब यतै भइयो, अब चाहिँ प्रायः फिदिम त आइ नै रहन्छ अब त 5 थरै भइसकेपछि त।
माया गर्नु पर्यो नि त, आफ्नो जिल्लालाई प्रमोट गर्नु पर्यो, देखाउनु पर्यो होइन, यतिको चाहिँ हुनु पर्यो।
हो,
अनि साथीहरू अब हामी चाहिँ चटपटे खान जाँदै गरेको, स्पेसल चटपटे पाउँछ यहाँनिर चाहिँ, त्यही भएर तपाईँहरू नि आउनु होला शनिबारदेखि थोरै परतिर आयो भने तपाईँहरूले यहाँ दामी चटपटेदेखि लिएर सेकुवा सबै चिज पाउन सक्नुहुन्छ है त।
स्पेसल फिदिमको चटपटे। तर आज चाहिँ हामी सेकुवा चाहिँ खाँदैनौँ है।
सोल्टीले सेकुवा खिलाउँछु भनेको छ,
सेकुवा त अब युट्युबदेखि पैसा आएपछि है, युट्युब फेसबुकदेखि पैसा आएर त म त सोल्टीलाई सेकुवा मात्र होइन के के खुवाउँछु खुवाउँछु नि।
हेरौँ छेलेलेलेले हुनेहरू खाने हो नि त सेकुवा।
अब यता पनि यस्तो भइसकेछ यार, पहिला त थिएन त यतातिर घर। ल अब हामी यहाँ चटपटे चाहिँ खान्छौँ है आज चाहिँ। अहिले चाहिँ हामी यहाँ स्पेसल चटपटे खाँदैछौँ यहाँ। अब दाइले यता बनाइदिनुहुन्छ, यता दाइ चाहिँ अब बनाउन रेडी हुनुहुन्छ होइन दाइ चटपटे?
एकदम अब म तयारी गर्दैछु।
यहाँ दाइकोमा चाहिँ को कोले खानु भएको छ फिदिमको साथीहरूले कमेन्ट गर्नु होला। मेरो भ्युवर फिदिममा पनि धेरैजना हुनुहुन्छ भिडियो हेर्ने, उहाँ को कोले खानुहुन्छ यहाँको चटपटे कमेन्ट गर्नु होला।
ठिकै छ।
अनि यहाँको चटपटे कस्तो छ भन्नु होला है त कमेन्टमा। ल दाइ बनाएर ल्याइदिनु ल त, ल एकदमै स्पेसल। ल हामी चाहिँ यता बस्नको लागि यहाँ ऐनामा म कस्तो देखिन्छु हौ? काले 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 देखिन्छु यार ऐनामा। या सोल्टी के हो चट
स्पेसल नै छ है यहाँ पनि,
जोडी जोडी आएर बस्न नि मिल्ने ठाउँ रहेछ त नि।
जोडी जोडी आए नि भयो, धेरैजना आए नि भयो, जतिजना आए पनि तपाईँहरूलाई बस्नको लागि चाहिँ एभाइलेबल दामी नै छ।
ओ चार्ज हाल्ने पनि ठाउँ रहेछ। ठ्याक्क मैले चार्ज हाल्ने खोजिरहेको थिएँ, चार्ज हाल्नको लागि फोन चार्ज हाल्ने पनि ठ्याक्क रहेछ है ठाउँ। पछाडि हाम्रो चाहिँ यहाँ चटपटे आइसक्यो। यो चाहिँ स्पेसल चटपटे फिदिमको, यो चाहिँ स्पेसलै हुन्छ होला होइन सोल्टी?
खाएर रिभ्यू दिने हो।
खाएपछि दिने रिभ्यू। ल अब हामी यहाँ खान्छौँ चटपटे, अनि खाएपछि तपाईँलाई हामी भन्छौँ। यहाँ म चाहिँ फोन चार्ज हाल्दैछु, फोनमा 11% मात्र चार्ज छ, त्यो भएर फोन चार्ज हाल्छु अनि यहाँको चटपटे खान्छौँ अनि त्यस पछाडि भेटौँला है त। यता हाम्रो एक तिन खुगाको दाइ, उहाँ चाहिँ पालमहरू पनि गाउनु हुँदो रहेछ, विगत जबेको दाइ। उहाँले चाहिँ यहाँ भेट्नलाई पर्खिराख्नु भएको छ अरे, त्यो भएर अब यहाँ एकैछिन उहाँसँग भेट्छु अनि जान्छौँ है त। हरन लगाइदिनु त दाइ। उहाँ चाहिँ यता हुनुहुन्छ होला। अब खयो एकचोटि हाल्नु त।
ए तल, उस तल, यता यता, उस तल हुनुहुन्छ दाइ चाहिँ। यता माथिल्लोपट्टि आइदिनु भन्नु न।
उँभोपट्टि जानुहुन्छ रे, उँभोपट्टि।
ल दाइ चाहिँ उहाँ, ल सेवारो है दाइ।
ल सेवारो सेवारो।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, भाइसँग भेट गर्न पाइयो, एकदम खुसी लागेको छ।
उहाँ दाइ चाहिँ हाम्रो विगत जबेगु दाइ हुनुहुन्छ। उहाँले चाहिँ पालामहरू पनि धेरै गाउनुहुन्छ अरे, धेरै गाइसक्नु भएको छ अरे। दाइ तपाईँलाई स्वागत छ है मेरो भ्लगमा।
हुन्छ, सेवारो, स्वागत छ भाइलाई, धन्यवाद।
हजुर, अनि दाइ तपाईँ पालामहरू पनि धेरै गाउनु भएको छ अरे होइन?
हजुर, पालामहरू गाएको छु, गीतहरू गाएको छु। जितेन्द्र भाइकोमा मैले त्यो म्यासेन्जरमा मैले लिङ्क पठाएको छ है, हेरिदिनु होला, सुनिदिनु होला भन्न चाहन्छु म।
हजुर, अनि कतिवटा पालाम गीतहरू गाइसक्नुभयो दाइ तपाईँ?
पालामहरू मेरो एउटा छ, अनि लिम्बू गीतहरू छ दुईटा, अनि अरू नेपाली पूर्वेली लोकगीतहरू पनि गाएको छु भाइ।
धेरै लोकगीतहरू पनि गाउनु भएको छ?
हजुर, हजुर।
कुन कुन लोकगीतहरू चाहिँ तपाईँले गाउनु भएको छ?
पूर्वेली लोकगीतहरू छ मेरो भाइ, दुईटा जति पूर्वेली लोकगीत छ, अनि अरू एउटा लिम्बू गीत, अनि पालामहरू छ एउटा।
ए, अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ दाइ तपाईँ?
अहिले म सामान्य त्यही स्कुलमा टिचिङ गर्छु भाइ। अहिले स्कुलदेखि यता भाइलाई भेट्न म आएको छु आज।
ए, अनि मेरो भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्छ दाइ तपाईँ?
एकदमै, म छुट्याउँदिनँ नि भाइ, गाउँको भ्लग त एकदम मनपर्छ भाइको, एकदम खुसी लाग्छ मलाई, रमाइलो लाग्छ भ्लग गाउँघरको होइन।
हजुर।
एकदम अर्ग्यानिक छ भ्लग, राम्रो छ। जस भाइलाई धेरै धेरै शुभकामना छ।
हजुर, अनि खुसी लाग्यो दाइ। अनि आज भेट त भयो होइन तपाईँसँग, एउटा इन्टरभ्यू पनि गर्न मन छ, तर म अलिक पछि गर्छु त्यो चाहिँ होइन।
हजुर। हजुर।
अनि हाम्रो यहाँ भ्युवरहरूलाई के तपाईँ एउटा केही पालाम गीत या त पूर्वेली गीत सुनाइदिन सक्नुहुन्छ?
म कुनै दिन सुनाउँछु भाइ, ल।
आज अलिकति सुनाउनुहुन्न?
हुन्छ, म पूर्वेली होइन, पालाम छोटो मिठो गाउँछु नि त। मेरो यो सेकमरी अन्दङ भन्ने इन्दिरा नेम्बाङ र मैले गाएको पालाम।
हजुर, हजुर। हुन्छ ल, आज छोटो सुनाइदिनुहोस्, अनि अन्य दिन लामो गरौँ न है दाइ।
ए, हुन्छ, हुन्छ।
हुन्छ ल।
आहै सेकमरी अन्दङ सेमावापमा, आहै सेमावापमा खोङखै खोङखै। लु, यति नै मात्रै सुनाउन चाहेँ ल।
दाइ, एकदमै मिठो गाउनु हुँदो रहेछ पालामहरू पनि, होइन?
नोगेन धन्यवाद छ
अझ राम्रो राम्रो गाउँदै जानु होला, शुभकामना छ तपाईँलाई, होइन?
धन्यवाद नोगेन भाइलाई।
आज अलिकति छोटो समय छ, त्यो भएर तपाईँसँग लामो कुराकानी चाहिँ गर्न सकिनँ, होइन?
हजुर।
अर्को दिन लामो कुराकानी गरौँला, अनि भ्लगहरू पनि हेर्दै गर्नु होला है त दाइ।
ल त म हेर्दै गर्छु। ल, आगामी दिनहरूमा म भेट पनि गर्छु भाइसँग, अझै पनि लामो समय भेट हुँदाखेरि म पालामहरू अनि मिठा मिठा पूर्वेली लोकगीतहरू पनि सुनाउने छु। अहिलेलाई म छुट्टिन्छु ल भाइसँग।
हुन्छ, हुन्छ दाइ।
धन्यवाद नोगेन, ल, हस्।
बसन्तपुर एरियामा सफा, स्वस्थ, मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ बफ मोमो, चिकन मोमो, भेज मोमो, ससेज, चाउमिन पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।